Hello everybody, good morning. एकजना यहाँनिर सिस्टरले चाहिँ भर्खर मेरो चाया आएको छ, के गर्ने होला सर भनेर भन्नुभएको छ। यो चायाको लागि भर्खर भर्खर मात्र सुरुवात भएको छ भने त्यस्तो टेन्सन लिनु पर्दैन। भर्खर मात्र चाया सुरुवात भएको छ भने यहाँहरूले घरेलु रूपमा पनि यहाँहरूले ट्रिटमेन्ट गर्दाखेरि एकदमै राम्रो हुन्छ। सर्वप्रथम यहाँहरूलाई म घरेलु रूपमा ट्रिटमेन्ट गर्ने र यो फेसको पिगमेन्टेसनको चाहिँ योगाको बारेमा म केही जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला बिहान मर्निङमा यहाँहरूले यो गिलासले हर्बल टी, मिन्ट टी अथवा ग्रिन टी फेसको लागि एकदमै राम्रो हुन्छ। यसमा थोरै ब्ल्याक सोल्ट राखेर चाहिँ यो गिलासले नर्मली 2 गिलास जस्तो पानी पिउने। पानी पिउँदाखेरि यसरी बसेर वा यसरी वज्र आसनमा बसेर, यो वज्र आसन भनेर भनिन्छ आनन्दले, यो वज्र आसनमा बसेर चाहिँ यो पानी पिउँदाखेरि पनि यसरी कुल्ला कुल्ला गर्दै किसिमले चाहिँ यसरी चाहिँ पिउनु भयो भने एकदमै राम्रो हुन्छ। र कम्तीको पनि 20-25 मिनट चाहिँ यहाँहरूले आफ्नै रुममा छ भने पनि यहाँहरूले नर्मल एक्सर्साइज गरेर फेसबाट थोरै भए पनि पसिना यहाँहरूले चाहिँ निकाल्नु भयो भने फेसको चाहिँ स्किनको पुवरहरू खुल्छ, जसको कारणले गर्दाखेरि फेस एकदमै फेसको स्किन स्वस्थ हुँदै जान्छ। र सँगै अर्को के गर्ने त भन्दाखेरि फेसको लागि यो फेसको पिगमेन्टेसनको लागि, स्पोटको लागि चाहिँ यहाँहरूले फेसको एउटा योगा पनि गर्ने। कस्तो त भन्दाखेरि एक्सर्साइज, यो जुन 5वटा औँलाले यो फेसलाई चाहिँ यसरी चाहिँ तपाईँको यसलाई मुभमेन्ट गराउने, यो किसिमले चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ सबै पार्टमा यो गर्दाखेरि यहाँनिर यो हाम्रो फेसको स्किनमा भएको ब्लड सर्कुलेसन एकदमै राम्रो हुन्छ। र यहाँले कम्तीको पनि दिनमा दुईचोटि सनस्क्रिन, राम्रो सनस्क्रिन यहाँले प्रयोग गर्ने, दिनमा दुईचोटि जस्तो सनस्क्रिन यहाँले राम्रोसँग प्रयोग गर्नुभयो भने अनि राम्रो फेसवासहरू प्रयोग गर्ने र बजारको विभिन्न किसिमको केमिकलयुक्त क्रिमहरू प्रयोग नगर्ने। यहाँहरूले फेसमा चाहिँ आएको दागहरूलाई पठाउनु भनेर मेडिकलको अथवा बजारमा आएको यो विभिन्न किसिमको अनलाइनमा देखाएको त्यस्तो क्रिमहरू यहाँहरूले लगाइहाल्नुभयो भने फेसको स्किनलाई के गर्छ, ड्यामेज बनाउँछ, सेन्सिटिभ बनाउँछ, छाला पठाउने काम गर्छ। यो कुरामा यहाँहरूले याद गर्नुभयो भने भर्खर आएको चायापोतोको लागि त यहाँहरूले घरेलु ट्रिटमेन्टको रूपमा दिनमा दुईचोटि जस्तो सनस्क्रिन यहाँहरूले राम्रो खालको सनस्क्रिन लगाउने, हर्बल आयुर्वेद बेसबाट बनेको राम्रो क्वालिटीको त्यो हेर्न सक्नु पर्यो। र यहाँ अहिले मैले भनेको जस्तो बिहान उठिसके पछाडि राम्रोसँग पानी 2 गिलास जस्तो पिउने, दिनभरिमा कम्तीको पनि 2, 2.5 लिटर जस्तो पानी पिउने, बिहान उठेर अलिकति जगिङ गरेर फेसमा चाहिँ थोरै पसिना निकाल्ने, स्किनको पुवरहरू खुलोस् र यो किसिमको चाहिँ यहाँहरूले चाहिँ एक्सर्साइज गर्नुभयो भने, यो योगा गर्नुभयो भने र अर्को सँगसँगै फेसलाई अलिकति राम्रो चम्किलो बनाउनको लागि यस्तो किसिमको यो एक्सर्साइजहरू गर्नु भएर फेरि पनि मैले दोहोऱ्याएँ, यो फेसमा चाहिँ यो कम्तीको पनि 5 मिनट चाहिँ एकदमै सफ्टनेस पाराले सफ्ट यसरी चाहिँ यो फेसलाई धपधप गर्ने, यो गर्नुभयो भने यहाँहरूको नर्मल भर्खर मात्र सुरुवात भएको चायापोतो एकदमै क्लियर हुन्छ। यति गर्दाखेरि पनि भएन भने यहाँहरू परामर्शमा आउनुहोस्, यहाँलाई हामी परामर्श दिन्छौँ र हामीले जुन किसिमको अहिले ट्रिटमेन्ट गर्दै आइरहेको छौँ, जस्तो सुकै पुरानो जतिसुकै उपचार गर्दा पनि ठिक नभएकोहरूको लागि हामीले अहिले गरेको ट्रिटमेन्टबाट सबैलाई राम्रो भएको छ भन्दै मैले यो यहाँहरूको लागि पस्किन गएँ। हस्त।